राष्ट्रिय सभामा मर्यादित महिनावारीको लागि महिनावारी विभेदको अन्त्यसम्बन्धी संकल्प प्रस्ताव पेश भएको छ। सभाको आजको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले मर्यादित महिनावारीको लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरेकी हुन्। मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्ताव पेश गर्दै सांसद शाहले मुलुकको 95% परिवारमा अझै पनि महिनावारीको बेला महिलाहरू विभेदमा पर्ने गरेको बताइन्। सांसद शाहले महिनावारी प्राकृतिक प्रक्रिया भएको उल्लेख गर्दै यस्ता प्रकारका विभेदहरू निर्मूल पार्न जरुरी रहेको बताइन्। सांसदहरू सुमित्रा बीसी, गंगा बेलवासे, विष्णु कुमारी सापकोटा, पूजा चौधरी र डाक्टर अन्जान शाक्य उक्त प्रस्तावको समर्थक रहेका छन्। संकल्प प्रस्तावको समर्थक सांसदहरूले समेत महिनावारीको विभेदको कारण बालिकाहरूमा गम्भीर असर पर्ने र यो मानव अधिकारको उल्लङ्घन भएको बताए। यस्ता विभेदहरू जरैदेखि अन्त्य गर्नुपर्नेमा उनीहरूको जोड छ। प्रस्तावमाथि जवाब दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिममा विभिन्न जिल्लाका 775 छाउगोठ भत्काइएको बताए। उनका अनुसार कर्णाली प्रदेशको जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काएका हुन्। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको उनको भनाइ छ। उनले समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा र छाउपडी कुप्रथा विरुद्धको अभियानलाई उच्च प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिएको बताए। महिनावारीमा गर्ने भेदभाव, विभेद र शोषण तथा अन्यायको अन्त्य गरी सुसज्जन समाज निर्माणको लागि मर्यादित महिनावारी सम्बन्धी निर्देशिकाको मस्यौदा तयार पारिएको समेत दावी मन्त्रीको छ। गृह मन्त्रालयले समेत चालु आर्थिक वर्षमा छाउपडी प्रथाको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन पेश गरेको उल्लेख गर्दै उनले महिनावारी सम्बन्धी कानुनलाई समय सापेक्ष बनाउने बताए।